तपाईहरुको लागि क्लास 10 को ओपिटी म्याथको फर्स्ट च्याप्टर फर्स्ट युनिट सुरु गर्न जाँदैछु। यसमा फर्स्ट युनिटमा के छ? बीजगणित। बीजगणित मिन्स एल्जेब्रा। हामीले 9 क्लासमा पनि यसमा फंक्सन छ, त्यसमा त्यो 9 क्लासमा पनि फंक्सनको बारेमा हामीले पढिसकेका छौँ। तर फंक्सन त फंक्सन, तर अब चाहिँ 10 क्लासमा के छ त? संयुक्त फलन अर्थात् कम्पोजिट फंक्सन। दुईटा फंक्सनहरूलाई जोडेर बनाउने फंक्सनलाई हामी के भन्छौँ? Composite function. जस्तो यदि कुनै फंक्सन एफमा A to B set A एबाट बीमा छ भने, फंक्सन एबाट बीमा छ भने, त्यस्तै जी फंक्सन के छ? बीबाट सीमा छ भने त्यो फलनहरू भए र जीएफ यो के भयो त? एउटा एबाट सीमा जान्छ। म अहिले यहाँ मिलान चित्र बनाएर तपाईहरुलाई बुझाउँछु। जीएफ के हुन्छ? ए टु सी। किन एबाट बीमा, बीबाट सीमा मिन्स एबाट सीमा, ए टु सी पनि एउटा फलन परिभाषित हुन्छ र यो फलनलाई जी को एफसँगको संयुक्त फलन भनिन्छ, जुन हामीले यसको परिभाषा हो, यो संयुक्त फलन भनिन्छ र यसलाई संकेतमा जीओएफ अथवा जीएफओ, यसलाई ओ पढिन्छ, जीओएफ पढिन्छ अथवा जीएफ पनि लेखिन्छ। अब फर्स्ट हामीले यसको मिलान चित्र बनाऊ। त मिलान चित्र बनाउनलाई हामीले यो मानौ के मान्नु पर्यो त? एउटा यो सेट ए मा के छ, बी मा के छ, सी मा के छ हामीले लिनु पर्यो नि त पहिला। त सेट ए मा के के छ त? एबिसी, एबिसी लिउँ। सेट बी हामीले के मान्यौँ त? XYZ, suppose x Y र जेड। र सेट सी मा हामीले के सपोज गर्यौँ त? 1 2 3 4 5, 1 2 3 4 र 5 यो हामीले सपोज गर्यौँ। अब यसको पहिला हामीले के गर्यौँ त? मिलान चित्र बनाऊ यसको। अब यसमा सेट ए टु बी छ नि F function, means set A यहाँ हामीले यहाँ बनाऊ यसरी ए बी र यसमा के छ त? सी। यो के छ त? सेट ए छ। अब बी सेट के छ त? ए टु बी भन्ने बित्तिकै ए टु बी भनेपछि ए पछि हामीले बी बनाऊ। यहाँ बी सेटमा के के छ त? यहाँ हाम्रो एक्स why and Z. अब सेट अब बी टु सी, बीबाट सीमा छ भनेपछि B to C means C पनि बनाऊ यहाँ 1 2 3 4 एन्ड 5। यो चाहिँ के भयो त? Set C. अब हाम्रो A to B, A to B के भनिरहेछ त हामीलाई? सपोज हामीले मानौ ए टु बी भनेको चाहिँ कस्तो दिइरहेछ त? ए टु एक्स, बी why र C Z. A to B छ तर हामीलाई दिएको छैन नि। अब हामीले यहाँ यसको फंक्सन त हामीले मानौ हामीले यसरी दिएछ भनेर। फेरि एक्सबाट कसरी दिएछ त? एक्स थ्री मानौ हामीले एक्स थ्री दिएछ, why one दिएछ अनि जेड फोर। जो गिभेन हामीले मान्न पनि सक्छौँ। यहाँ पहिला यहाँ हामीलाई के दिएछ त? F function A to B त हो, तर हामीले एबिसी मानेपछि एफ फंक्सन चाहिँ हामीले के मानौँ त? यसलाई चाहिँ हामीले पहिले पढिसकेका छ, क्रमजोडाको रूपमा लेखिन्छ। एएक्स बिवाई अनि सिजेड, सिजेड यो दिएछ। र जी फंक्सन के दिएछ हामीलाई? यहाँ हामीले के मानिरहेछौँ यहाँ? X three Y one and Z four, Z four यो हामीले सपोज गरेछ। अब हामीलाई के पत्ता लगाउँछ? संयुक्त फलन जीएफ। जीएफ के हुन्छ त? अब जीएफ के हुन्छ भनेपछि अब हामीलाई यो एबिसी सेट दिएको थियो र यो फंक्सन पनि हामीलाई रिलेसन पनि यो दिइरहेछ हामीलाई। यहाँ संयुक्त फलन चाहिँ हामीलाई यो दिइरहेछ। यसको फलन चाहिँ ए टु बीमा के केसँग जोडिएको छ त? यसलाई हामी के भन्छौँ? Order pair. यो हामीले 9 क्लासमै पढिसकेका छौँ। अर्डर पेयर के के दिइरहेछ चाहिँ ए को प्रतिबिम्ब, यसलाई चाहिँ डोमेन, यसलाई हामी रेन्ज भन्छौँ। यो सबै 9 क्लासको पढिसकेका छौँ। यदि बिर्स्या छौ भने म 9 क्लासको पनि भिडियो त्यहाँ हालेको छ, त्यहाँबाट हेर्न मिल्छ। ए को यो डोमेन छ अनि यसको प्रतिबिम्ब के छ त? एक्स।
त्यस्तै यो कुन फङ्सन भयो त? हामीले के को यो बनाएको छ त? यो एफ। अनि यो बी टु सी के छ त? जी। जी फङ्सन यहाँ हामीलाई जी दिएछ नि, एक्स र 3, वाई 1 र जेड 4। यो हामीलाई रिलेसन यहाँ दिइरहेछ। अब यसरी हामीले बनायौँ। अब हामीलाई के पत्ता लगाउनु पर्यो? संयुक्त फलन। संयुक्त फलन जिओएफ या जीएफ। त्यो हामीले कसरी हेर्छौँ? ए को प्रतिबिम्ब एक्स छ, एक्स को प्रतिबिम्ब के छ यहाँ? 3। भनेपछि अब हामीले यहाँ संयुक्त फलनको चित्रमा यहाँ मिलान चित्रमा देखाउनु छ भने अलि फोहोर हुन्छ यो, किनभने सबै धर्को धर्को तान्नुपर्छ, तर यहाँ यसरी जोड्ने हो यसलाई। एबाट एक्स, एक्सबाट 3 भने चाहिँ हामीले एबाट यसरी जाँदा कहाँ आउनु पर्यो? 3मा। एबाट एक्स, एक्सबाट 3मा। त्यस्तै बी, बीबाट वाइ, वाइबाट 1 भनेपछि बीको कहाँ पुग्छ यो? यहाँ 1मा, हैन? र त्यस्तै सीबाट जेड, जेडबाट 4 मिन्स यहाँ सीको कहाँ आयो त यो? 4मा। यो संयुक्त फलनको चित्र भयो। अब यो यसलाई हामी के भन्छौँ त? यसलाई हामी के भन्छौँ त? जीएफ या जिओ, यहाँ तल लेख्न अप्ठ्यारो भयो, यहाँ लेखौँ जीएफ या जिओएफ, जे भने पनि हुन्छ। अब यसको हामीले अर्डर पेयरको रूपमा हामीले कसरी लेख्न सक्छौँ त? जीएफ मिन्स के के आयो त यसको अर्डर पेयर? एबाट एक्समा चाहिँ एक्सबाट 3 मिन्स यहाँ के आयो त? ए3, यसको अर्डर पेयर। त्यस्तै सेकेन्ड बीबाट वाइ, वाइबाट 1 मिन्स बी1, बी1। र फेरि सीबाट जेड, जेडबाट 4 मिन्स यहाँ के आयो त? सी अनि 4। यो के आयो त? संयुक्त फलन। यसलाई सङ्केतमा जिओएफ अथवा जीएफ लेखिन्छ र यसलाई हामीले संयुक्त फलनको रूपमा यसमा देखाउनको लागि यसरी बुझिन्छ। अब यहाँबाट हेर्दाखेरि पनि हेरौँ, एबाट एक्स यहाँ छ र एक्सबाट 3 मिन्स ए3। यसरी हामीले मिलान चित्र नबनाइकन पनि यो हेरेर पनि हामीले देखाउन सक्छौँ। एक्स एक्स यो भएपछि त ए3 आयो, यहाँ वाइ वाइ भएपछि बी1 र जेड जेड भएपछि सी4। तर एउटा कुरा के याद राख्नुपर्छ, जीएफ बनाएको छ भने अगाडि चाहिँ चित्र के को बनाउने? एफ फङ्सन। यो एफ यतापट्टि छ भने एफ फङ्सन यहाँ बनाउने, त्यसपछि जी बनाउने है। एफजी बनाएको छ भने यहाँ यदि एफजी बनायो भएदेखि पहिला जीको चित्र बनाएर एफको बनाउने, तर यहाँ मिलान चित्र मिल्नु पर्यो हैन, यसको प्रतिबिम्ब हुनु पर्यो, त मिलाएर दिया हुन्छ, जे सोधेको छ त्यही हिसाबले मिलाएर हामीलाई दिया हुन्छ। अब यस्तै गरी अब हामी यसैको लागि एउटा एक्जाम्पल गर्छौँ अहिलेलाई। अब हामीले यो संयुक्त फलनकै एउटा एक्जाम्पल लिएछौँ। जस्तो एक्जाम्पल यदि एफ फङ्सन दिएछ हामीलाई क्रम जोडाको रूपमा -2 4 -1 8 -2 4 -1 8 0 0 1 4 एन्ड 2 6 र जी चाहिँ के दिएछ? 0 -2 4 0 6 1 8 -2 यति छ भए हामीले के पत्ता लगाउनु पर्यो? जीएफ संयुक्त फलन है। अघि नै मैले सिकाएको थिएँ नि, त्यो जीएफलाई मिलान चित्रको रूपमा अथवा चित्र बनाएर देखाउने र क्रमजोडा अघिको जस्तै सेम हिसाब छ, तर म फेरि अर्को पनि गरिदिनुलाई अलिक क्लियर हुनको लागि। मैले अघि नै भनेको थिएँ जीएफ बनाएको छ भने अगाडि एफको फिगर बनाउने, त्यसपछि जीको। अब यहाँ हामीले एफमा के के छ त? यो डोमेन छ, यो रेन्ज छ। डोमेन मिन्स अगाडिपट्टि हामीले क्रमजोडाको रूपमा फर्स्ट हामीले यहाँ के बनाउँ त? यो एफ फङ्सनको लागि हामीले बनाउँ दुईटा। त्यो एफकोमा के के दिइरहेछ त? -2 -2 -1, यहाँ हेर्दै जाने, -2 -1 0 अगाडिको है फर्स्ट मेम्बर चाहिँ म पहिलो सदस्य के के छ? -2 -1 0 1 एन्ड 2, 1 एन्ड 2 यो फर्स्ट यसमा राख्ने। सेकेन्डमा के छ अब यहाँ? 4 8 0 4 6, 4 8 0 4 फेरि आयो, दोहोऱ्याएर 4 लेख्न मिल्दैन सेटमा, सेटको स्टार्टिङ कुरै त्यही छ कि दोहोऱ्याएर कुनै पनि अङ्क लेख्न मिल्दैन, कुनै पनि सदस्य दोहोरिँदैन। अब बाँकी के छ त? 6 यहाँ। अब हामी जोडौँ -2 4 -2 4 अनि -1 8 -1 8 है, 0 0 0 0, त्यसपछि 1 4 1 4, 4 यहाँ छ भनेपछि यसैले यहाँ फेरि लगेर 1 4 यहाँ जोडिन्छ र 2 6। अब यहाँ हामीले एफ को चाहिँ -2 4 -1 8 0 0 1 4 र 2 6 मिलान गरिसक्यो हैन यहाँ। अब यो कुन फंक्सन भयो त? यो के को गरे हामीले? एफ को। अब यसपछि जी को, जी मा यहाँ के छ त? यहाँ अगाडि हेर्ने फर्स्ट यो डोमेनमा के के छ, यो सबै छ कि छैन? अब 0 4 6 र 8, यहाँ हेर्नु त 0 4 6 8 भनेपछि यहाँ भएको डोमेनको कुरो सबै यहाँ क्षेत्रको कुरो सबै छ यहाँ। अब रेन्जमा विस्तार क्षेत्रमा यहाँ के के छ त? -2 भनेपछि -2 अनि 0 अनि 1 अनि यहाँ के छ -2, त -2 दुईचोटि लेख्ने कुरो आउँदैन भनेपछि यति तिनवटा भने -2 0 1 र -2 -2 दुईचोटि आएपछि दुईचोटि लेखिँदैन, एकचोटि मात्रै लेखिन्छ। अब हामी जोडा मिलाउँ, 0 -2 अनि 0 0 -2, त्यस्तै 4 0 4 अनि 0 4 0, त्यसपछि के आयो 6 1 6 र 1, अनि त्यसपछि 8 -2 8 र -2 फेरि यहाँ यसैमा फेरि -2मा दोहोऱ्याएर जोडिन्छ यो 8 -2। अब यो कहाँको आयो त? के को आयो? यो जी फङ्सनको आयो। भनेपछि यो हामीले पहिला एफ र जी फङ्सनको चित्र बनाइसक्यौँ हैन। अब यसमा हामीलाई के पत्ता लगाउन भनिरहेछ? जीएफलाई मिलान चित्रमा। अब जीएफ भन्ने बित्तिकै हामीले अब यहाँबाट अघि नै मैले जोडे जस्तै गरौँ, -2बाट 4मा गयो, 4बाट फेरि कहाँ गयो त? 0। भनेपछि हाम्रो -2 0 को जोडा मिल्ने भयो। यसरी यहाँबाट हेरेर -2 0 कुरो बुझेछ? -2 4, -2बाट 4, 4बाट के छ? 0, 4 0 हो नि यहाँ, 4बाट 0 भनेपछि यहाँ के आयो? -2बाट 0मा। त्यसपछि फेरि अर्को -1 8, 8बाट -2 भनेपछि -2 अनि सरी -1 र -2। अब यहाँबाट यो जोडौँ, -1 र यसलाई -1 र कता आयो त? -2 यहाँ आयो हैन। -1बाट 8मा आयो, 8बाट -2, -1बाट यहाँ -2मा, त्यसपछि 0बाट 0, 0बाट फेरि -2 मिन्स 0 -2। अब यहाँ 0 अनि कहाँ पुग्ने भयो त यो? -2मा, फेरि 0 -2, त्यसपछि 1बाट 4, 4बाट 0 भनेपछि 1 0, 1बाट 4, 4बाट फेरि कहाँ आयो त? 0 भनेपछि 1 0 यो आयो। अनि फेरि 2बाट 6, 6बाट 1 मिन्स 2बाट कहाँ जान्छ त? 1मा। 2बाट कहाँ आउने भयो त यो? 1मा। अनि यो चित्र के को भयो त? यसलाई हामी के भन्छौँ त? जीएफ। यसलाई हामीले के भन्ने? अब यो जुन तलको चित्र हो यो के भयो त? जीएफ। यो मिलान चित्र भयो, यो क नम्बरको मिलान चित्र बन्यो। अब ख नम्बरमा हामीले यसको क्रमजोडाको रूपमा लेखेर देखाउँ त। क्रमजोडाको रूपमा जीएफ को क्रमजोडा के के बन्यो त हामीले हेरौँ यहाँ। अब यहाँ -1 4, 4बाट 0 मिन्स -2 4, 4बाट 0 मिन्स -2 0, -2 0 एउटा क्रमजोडा बन्यो। दोस्रो -1 8, 8 -2 मिन्स -1 -2 बिचमा एड भयो हैन। त्यस्तै 0 0 0बाट -2 मिन्स के आयो? 0 -2, 0 -2। त्यसपछि अब अरू 1बाट 4, 4बाट 0 मिन्स 1 0 1 0। बुझिरहेछ सबैलाई? त्यस्तै 2बाट 6, 6बाट 1 मिन्स 2 1। अब हामीले यहाँ अर्को यहाँबाट पनि हेरौँ, मिलान चित्र नबनाइकन पनि यहाँबाट पनि बुझिन्छ, हेरौँ है। एफ यता छ भने एफमा पहिला हेर्ने, अब यहाँ माइनस हेरौँ है। -2 पछाडि के छ? 4। अब यहाँ 4 अगाडि भएको किनमा छ? यसमा। 4 पछाडि के छ? 0 मिन्स 1 -2 4 4 0 मिन्स यहाँ 4 दुइटैको नलेख्ने, -2 0। यहाँबाट हेर्ने -2 0 आयो हाम्रो पनि। त्यस्तै अर्को -1 8 छ, जब 8 वाला यहाँ के छ? यहाँ छ, हेर्नुहोस् है।
8 माइनस 2 भनेपछि माइनस 1 8, 8 माइनस 2 मिन्स 8 नलेख्ने, माइनस 1 माइनस 2 हामीले यहाँ लेख्यौँ माइनस 1 माइनस 2 दोस्रो। अब यहाँ 0 4 छ, ए सरी 0 0 छ, मिन्स अगाडि 0 कुनमा छ? अब यहाँ चाहिँ हेरौँ है, मिन्स 0 माइनस 2 छ, अब 0 0 0 माइनस मिन्स 0 अनि माइनस 2 आएर 0 माइनस 2 आयो है। त्यसपछि 1 4 छ, यहाँ पछाडि 4 छ भने अगाडि 4 कहाँ छ? यहाँ छ हेर्नु है, 4 0 means 1 4 4 0 means 1 0 1 0 हेर्नु है। अब 2 6, लास्टमा 6 छ, यसको फर्स्टमा 6 छ, भनेपछि 2 6 6 1 मिन्स अब के आयो? 2 1 2 1 पनि आयो, सिद्धियो। अब अर्को बाँकी छैन, यहाँ पनि छैन यहाँ, भनेपछि यो लास्टको 8 2 छ, तर यसको अर्को 8 2 होइन त, यसको कतिवटा भयो त? 1 2 3 4 5वटाको 1 2 3 4 5वटा सिद्धियो। भनेपछि यति यसको एन्सर यति हो। Thank you. Hello students, म अब अप्सनल म्याथको एल्जेब्राको कम्पोजिट फङ्सनको संयुक्त फलनको एक्जाम्पल 1 पछि अब एक्जाम्पल 2 गर्न गइरहेको छु। यसको भन्दा पहिलो भिडियोमा एक्जाम्पल 1 गरेको थियौँ, अनि त्यसमा कम्पोजिट फङ्सनको बारेमा पनि बुझाइएको छ। अब चाहिँ यसमा चाहिँ मैले कम्पोजिट फङ्सनकै अर्को किसिमको अर्को एउटा एक्जाम्पल गरिदिन लागेको छु। यसमा हामीलाई निकाल्नु पर्ने गिभन कुरा के छ, यदि fx is equal to 3x minus 4 र hx is equal to x plus 3 र gx is equal to minus 2x plus 1, तिनवटा फङ्सन दिएछ, fx, hx र gx। र निम्नलिखित फलनको समीकरण लेख्नुहोस्। अब यो जुन निकाल भनिरहेछ कि यिनीहरूको fh निकाल भनेको छ, GHF, यहाँ दुईटा फङ्सन कम्पोजिट छ, संयुक्त छ, यहाँ तिनवटा फङ्सन संयुक्त छ, यहाँ पनि तिनवटा फङ्सन। अब यहाँ केही पनि लेखेको छैन भने हामीले के बुझ्ने? एक्स, GHFX बुझ्नु पर्यो। यहाँ पनि FH, यहाँ ब्राकेटमा हामीले के बुझ्ने? एक्स। र यहाँ FGH, यहाँ एक्स दिएछ, यहाँ 3 दिइसक्यो भनेपछि यहाँ एक्सको ठाउँमा 3 राखेर हामीले भ्याल्यु निकाल्नु पर्यो। सबभन्दा पहिला हामी क नम्बरको गरौँ त। सल्युसन यसको। अब क नम्बरको हामीले सबभन्दा पहिला हामीलाई निकाल्नु पर्ने कुरो के भनिरहेछ त? FH। भनेपछि FH भनेपछि हामीले के बुझ्नु पर्यो? FHX भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब यसलाई हामीले कसरी लेख्ने त? F अनि ब्राकेटमा HX यसरी लेख्ने। अब हामीले HX यहाँ छ नि, HX को यहाँ फङ्सन के दिइरहेछ त्यो फङ्सनको भ्याल्यु यहाँबाट यहाँ राख्ने। अब यहाँ F त बाहिर छँदैछ, HX भने कति दिएछ त? X plus 3 भनेपछि यहाँ HX को ठाउँमा के राख्ने त? X plus 3। अब हामीले यो एकदम कुरो ध्यान के दिनुपर्छ भने यो ब्राकेटभित्रको पुरालाई चाहिँ हामीले के बुझ्ने त? एक्स भन्ने बुझ्नु पर्यो है। अब चाहिँ अर्को, अब हामीसँग एफ बाहिर छ, ब्राकेटभित्र यो सबै भएभरको कुरोलाई हामीले के बुझ्ने त? एक्स। त एफएक्स भन्ने कुरो बुझ्नु पर्यो। अब एफएक्स भने के दिइरहेछ त? 3x minus 4। त अब यहाँ एक्सको ठाउँमा जे कुरो छ नि, यो एक्सको ठाउँमा त्यही कुरो सबै कुरो राखिदिने। भनेपछि अब हाम्रो एफएक्सको भ्याल्यु के छ? 3x minus 4। चाहिँ हामी के लेख्छौँ? 3 एक्सको ठाउँमा पुरै राख्ने ब्राकेटभित्रको एक्स प्लस 3, 3x अनि माइनस 4। मेन यो कुरो लेख्दाखेरि ध्यान दिने, यो बिग्रियो भने सबै बिग्रिन्छ, झुक्किने यसैमा हो। अब सल्भ गर्ने, मल्टिप्लाई गर्ने, 3x plus 3 3 जा 9 माइनस 4 भनेपछि 3x, अब यो 9 माइनस 4 गर्दा कति आयो त? 5। भनेपछि एफएचको समीकरण के आयो त? यो एउटा क नम्बरको सिद्धियो। अब हामी गर्छौँ ख नम्बरको। अब खमा हामीलाई के भनिरहेछ त? GH अनि एफ। यसको अर्थ के हो? GH अनि FX भन्ने बुझ्ने हो हामीले है। यहाँ केही पनि दिएको छैन भने हामीले के बुझ्ने? यहाँ फङ्सन के को छ? एक्सको भने एक्स, एफएक्स भनेको छ भने एक्स भन्नु पर्यो। एफवाई, यहाँ वाइ भन्नुको अर्थ के छ? यहाँ वाइ भयो भने यहाँ पनि सबै वाइ आउँछ, यहाँ एक्स छ भने यहाँ सबै यहाँ आउँछ त एक्स आउँछ। यहाँ जे लेखेको छ यहाँ त्यही हुन्छ। अब यहाँ हामीले एक्स को फंक्सनहरू दिइरहेछ भने, एक्स भेरिएबल भएको फंक्सन दिएछ भने, यहाँ पनि केही दिएको छैन भने हामीले एक्स भन्ने कुरो बुझेर यहाँ एक्स राख्ने आफै। अब हामीले अघि गरे जस्तै जीएच अनि अब एफएक्स को मान, एफएक्स भने कति छ त यहाँ? एफएक्स भने 3x minus 4 चाहिँ एफएक्स को ठाउँमा ब्राकेटमा के राख्ने? 3x minus 4। अब हामीले यसलाई कसरी बुझ्ने त? GH 3x minus 4 है। भनेपछि अब एच एक्स ब्राकेटभित्रको यो सब कुरालाई हामीले के बुझ्ने? एक्सको ठाउँमा सब्स्टिट्युट गर्ने। अब एचएक्स को फङ्सन के छ? एचएक्स भनेको एक्स प्लस 3 छ। भनेपछि अब हामीले यो जी बाहिरको त्यत्तिकै राख्छौँ र यहाँ एक्स भन्ने बित्तिकै एक्सको ठाउँमा यहाँ के छ, कति छ त? 3x minus 4 means x. अनि अब यहाँ के आउँछ? एचएक्स भने एक्स प्लस 3, यहाँ हामी के लेख्छौँ? प्लस 3। अब यहाँ ब्राकेट खोलौँ, यहाँ 3x minus 4 plus 3 भनेको अब यहाँ हामीले यसलाई यता सारौँ, यता गरौँ त हाम्रो के आयो त? GHF is equal to हामी लेख्दैछौँ है यहाँ जी अनि यहाँ ब्राकेटभित्र 3x minus 1 minus 4 plus 3 गर्दा घटाउँदा के आयो? माइनस 1। अब यो ब्राकेटभित्रको यो पुरालाई फेरि अघि जस्तै हामीले के बुझ्नु पर्यो? एक्सको ठाउँमा राख्ने है। अब जिएक्सको फर्मुला के, यो फङ्सन के छ? माइनस 2x plus 1। त हामीले यो एक्सको ठाउँमा यहाँ जे छ त्यही राख्ने, माइनस 2। अब एक्सको ठाउँमा के राख्छौँ त? 3x minus 1 अनि फेरि यहाँ के आयो त? प्लस 1। भनेपछि यहाँ के आयो त? माइनस, अब 2 3 जा 6x अनि माइनस माइनस प्लस 2 1 जा 2 प्लस 1 भनेको माइनस 6x plus 3। त यसको भ्याल्यु के आयो? GHF को भ्याल्यु के आयो त? माइनस 6x plus 3। यो ख को एन्सर आयो। अब ग को हामी गर्छौँ। ग कोमा हामीले के भनिरहेछ? FGH3 को भ्याल्यु निकाल्नु छ हैन। त हामीले पहिला 3 को भ्याल्यु निकाल्दैनौँ, पहिला के को भ्याल्यु निकाल्छौँ? एक्स राखेर गर्छौँ अनि लास्टमा त्यहाँ 3 को ठाउँमा हामी के गर्छौँ? Substitute x. अब फर्स्ट हामी के लिन्छौँ त? FGH अनि हामीले के बुझ्ने त यहाँ? एक्स गरेर लिनु पर्यो पहिला फर्स्ट काम। त अहिले लेख्दा एफ अनि यसलाई कसरी लेख्ने त? जी अनि ब्राकेटमा एचएक्स अघि जस्तै लेख्ने हामीले यसलाई। अब यहाँ एफ, अब जी पनि यहीँ छ, एचएक्स को भ्याल्यु कति छ त? अब एचएक्स भनेको कति छ त? एक्स प्लस 3 मिन्स यहाँ एक्स प्लस 3 लेख्नु पर्यो। अब यहाँ के आउने भयो त? एफ। अब यहाँ अघि जस्तै जिएक्स, त एक्स को ठाउँमा हामीले के बुझ्ने त? एक्स प्लस 3। जिएक्स को फङ्सन के छ यहाँ? माइनस 2 अनि एक्स को ठाउँमा यहाँ के राख्ने? एक्स प्लस 3 अनि प्लस 1। कुरो क्लियर भइरहेछ? जी एक्स को ठाउँमा पुरै राख्ने, जी एक्स को ठाउँमा चाहिँ यो पुरै कुरा राख्ने। अब यहाँ एफ, अब यहाँ सल्भ गर्ने, यहाँ minus 2x minus plus minus minus 6 plus 1 भनेपछि एफ माइनस 2x minus 5। अब यहाँ फेरि एफ यो पुरै ब्राकेटभित्र कुरोलाई के बुझ्ने? एक्स। अब एफएक्स को फङ्सन के छ हाम्रो? 3 अनि एक्स को ठाउँमा पुरै सारिदिने 2x minus 5 अनि माइनस 4। अब सल्भ गरौँ, 3 2 जा 6x minus 5 3 जा 15 माइनस 4 भनेको माइनस 6x minus 19। यो के को भ्याल्यु आयो त? एफ जी एच एक्स को भ्याल्यु आयो। तर हामीले निकाल्नु पर्ने के? एक्स को ठाउँमा 3। त अब यहाँ एफ जी एच यहाँ हामीले 3 राख्यो भने यहाँ एक्स को ठाउँमा 3 राखेपछि यहाँ एक्स को ठाउँमा पनि के राख्ने त? 3 इन्टु 3 माइनस 19 छ त्यहाँ 18 माइनस 19 1 37 माइनस 37। यो के आयो त यहाँ? यसको एन्सर आयो, यो ग नम्बरको एन्सर आयो। अब यो हाम्रो कम्पोजिट फङ्सनकै संयुक्त फलनको थर्ड एक्जाम्पल एउटा गरिदिनुलाई, त्यो एक्सर्साइजकै हिसाब हो है यो किताबको।
एक्सर्साइजकै हिसाबहरू हो, त्यहाँको एक्सर्साइजमा खोज्दा यहीँ भेटिन्छ हाम्रो किताबको। अब यहाँ हामीलाई के दिइरहेछ त? यदि fx is equal to x cube र gx is equal to x square भए fgx र gfx जनाउने समीकरण लेख्नुहोस्। यो अघि जस्तै जस्तै हिसाब हो भनेर। अब यहाँ हामीले फर्स्ट के निकाल्नु पर्यो त? fgx। हामीलाई के निकाल्नु पर्ने? fgx। fgx निकाल्नको लागि हामी के गरौँ त? पहिला f अनि gx, अघि जस्तै यो सजिलो छ, यो अघिभन्दा पनि झन् सजिलो छ। अब यहाँ f, अब gx को ठाउँमा के राख्ने त? X square. gx को भ्यालु के छ? X square. भनेपछि हामी के राख्छौँ? X square. अब यतिलाई के बुझ्नु पर्यो त? X है, ब्राकेट भित्रको जे कुरा छ त्यसलाई हामीले x बुझेर x को ठाउँमा सब्स्टिट्युट गर्ने हो कि। अब fx, fx को भ्यालु के छ? X cube. भनेपछि fx, x को ठाउँमा x square छ, x square यसको क्युब गर्ने, किन x cube छ नि यहाँ। भनेपछि 2 3 जा 6 मिन्स किन पावरको पावर चाहिँ मल्टिप्लाई हुन्छ त x to the power 6 means हाम्रो fgx को भ्यालु के आयो त? X to the power 6। त्यस्तै अर्को सेकेन्ड कुरा के निकाल्न भनिरहेछ हामीलाई? gfx। अब gfx यो पनि त्यस्तै छ। अब यो g अनि हामी ब्राकेटमा के राखौँ यसलाई? Fx है। अब gfx को भ्यालु, fx भने के छ त्यहाँ? X cube छ। भनेपछि fx को ठाउँमा हामी के राख्छौँ ब्राकेटमा? X cube. अनि अब gx ब्राकेटभित्रको कुरोलाई हामीले के बुझ्ने? X। त gx को मान के छ? X square. अनि gx को ठाउँमा x cube, x को भनेपछि यो x भयो, यति कुरालाई x बुझ्ने, x square भनेपछि 3 2 जा 6, x to the power 6 means gfx यो दुइटैको सेम एन्सर आयो कि x to the power 6। यति हो। यो त अलिक सानै छ यो हिसाब।